लास्टै हावा चलिरहेछ आज, धुलो पनि चल्यो अलिअलि। ओहो पुरा हावा चलिरहेछ आज त यहाँ, पुरा हावा चलेछ आज त, सर हावा चलेछ गाइज है। सर धुलो पनि उड्यो क्या यहाँ। ओ गड, हेर्न सक्नुहुन्छ है, खुल्ला एरिया भएर पारी झन् लास्टै धुलो उडिरहेछ है। अनि यो पुरै चाहिँ यो हावाले गर्दाखेरि पुरै मान्छे उडाउला जस्तो गर्छ, गाडी उडाउला जस्तो गर्छ, अनि मान्छे त के कुरा गर्नु पुरै। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। घाम चाहिँ त्यताबाट सूर्यास्त हुँदैछ, देख्न सक्नुहुन्छ घाम उदाइरहेको छ त्यताबाट है। मौसम चाहिँ एकदमै चिल छ, गर्मी भन्ने कुरै छैन, आनन्दको मौसम छ है। यतिखेर चाहिँ टक्क दसैँ आएको आएको जस्तो भइरहेछ होइन, किनभने त्यस्तो फिल हुन्छ नि त होइन। अब चाहिँ यो समय भनेको चाहिँ गाउँघरतिर दसैँ आउँदैछ होइन, त्यही भएर चाहिँ यता पनि के फिल हुन्छ भने दसैँ आएको आएको जस्तो फिल हुँदो रहेछ कि। यो मनमै त्यस्तै भएर हो कि के हो होइन। यतिखेर चाहिँ यो घाम लाग्दा नि अलि घाम पनि रातो रातो देखिने होइन, दसैँमा लाग्ने घाम जस्तो देखिने होइन, त्यस्तो चाहिँ फिल आउँदो रहेछ गाइज है। दसैँ आइसकेको छ, सबैजनाले जमरा राखिसक्नु भएको छ होइन। अब छिट्टै नै टिका होइन, टिका लाउने दिन पनि आउँछ। यस्तै छ, फेरि तिहार आउँछ, छठ आउँछ होइन। नेपालतिर चाहिँ सबै आउँछ, तर परदेशमा केही पनि आउँदैन है साथीहरू। दसैँ आउने भनेको नेपालतिर मात्रै हो, यो परदेशको ठाउँमा कहिलेकाहीँ दशा पनि आउँछ, तर दसैँ कहिले पनि आउँदैन साथी। विदेश बसेको यत्रो वर्ष भयो, अहिलेसम्म दसैँ आएको थाहा छैन, कहिले पनि दसैँ आउँदैन यहाँ। यस्तै छ हामी नेपालीको विडम्बना, बाध्यताको भुमरीमा परेर परदेशिनु परेको छ, के गर्ने, यस्तै छ साथी। ल म फेरि जोडिनेछु है त। गाइज म चाहिँ खाना खानको लागि आएको थिएँ है, अब चाहिँ फेरि निस्किँदैछु। बिहान चाहिँ अलिक बिजी बिजी भयो, त्यही भएर भिडियो धेरै बनाउन पाइनँ है। यस्तै छ, कहिले बिजी भइन्छ कहिले के भइन्छ होइन, तर बनाउन चाहिँ छोडेको छैन मैले। यस्तै छ गाइज। तपाईँहरूलाई म यहाँ बारुलाको गोलो देखाउँछु है त, बारुलाको गोलो देखाउँछु है म। यो बारुलाको गोलो छ यतापट्टि, देख्न सक्नुहुन्छ टक्क बारुलाको गोलो छ गाइज है। ल गाइज, ल फेरि म कता कता पुग्छु अपडेट गर्ने छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ यतिखेर ट्याक्कै यो लुसेलतिर आएछु है, भेन्डा मलमा भर्खरै कस्टमर ड्रप गर्यो। यता चाहिँ एकछिन बाहिर निस्किनु पर्यो, लास्टै हावा चलिरहेछ आज, धुलो पनि चल्यो अलिअलि। ओहो पुरा हावा चलिरहेछ आज त यहाँ, देख्न सक्नुहुन्छ यस्तो हेर्नुहोस् त, पुरा हावा चलिरहेछ यतापट्टि, यता पुरा हावा चलेछ आज त, सर हावा चलेछ गाइज है। यताको हावा ओहो यता झन् धेरै चलिया रहेछ यार। अलि उताबाट भए त समुद्र देखिन्थ्यो, अब यताबाट अलि समुद्र अलि टाढा छ, यो बिच हो, समुद्र अलिकति टाढा छ है यहाँबाट चाहिँ। समुद्र पनि पुरा पानी धेरै छ, समुद्र पनि उर्लिरहेको छ समुद्र। यहाँबाट देखिएन है, समुद्र देखिएन यहाँबाट, मैले देखाउन सकिनँ। हावा यस्तो चलिरहेको छ, यो फुलको रुखहरू यस्तो ढल्किरहेछ, यो ठुल्ठुला रुखहरू हेर्नुहोस् त, हावा आमा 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 हावा चलेको हेर्नुहोस् त, सर धुलो पनि उड्यो क्या यहाँ। ओ गड, हेर्न सक्नुहुन्छ है धुलो कसरी उठ्छ यहाँ। यताबाट चाहिँ धुलो लास्टै उडिरहेछ गाइज, देख्न सक्नुहुन्छ है, एकदमै हावा चलिरहेछ। ओहो धुलो पनि उडिरहेछ के, ओ my God. ओहो पारी त झन् कस्तो धुलो, यो खुल्ला एरिया भएर पारी झन् लास्टै धुलो उडिरहेछ है।
अनि यो पनि खुल्ला एरिया, यो पुरै खुल्ला एरिया भएर एकदमै यता धुलो चाहिँ लास्टै उडिरहेको छ गाइस। मौसम एकदम खराब छ अहिले यतिखेर। आज चाहिँ खै के भइरहेछ, आज लास्टै हावा चलिरहेछ, धुलो चलिरहेछ। देख्न सक्नुहुन्छ यो रोड कति क्लिन हुन्छ, कहिल्यै यहाँ फोहोर हुँदैन। तर हावा चलेको भएर चाहिँ यो पतिङ्गरहरू, यो रुखको पतिङ्गर हो, यहाँ पानीको बोतल सोतल यताउति त्यस्तो हुँदैन, चाउचाउको खोल हुँदैन। तर पतिङ्गर चाहिँ पुरै चाहिँ यो हावाले गर्दाखेरि ओहो देख्न सक्नुहुन्छ पुरै मान्छे उडाउला जस्तो गर्छ, गाडी उडाउला जस्तो गर्छ, अनि मान्छे त के कुरा गर्नु। पुरै यस्तो छ है मौसम गाइज आज चाहिँ। ओहो गाडी पनि सबै फोहोर भइसक्यो, त्यो धुलो लगाइसक्यो कि पुरै। यस्तो छ है, ल यस्तो छ आज चाहिँ मौसम खराब छ हैन। सबैजना जति पनि ड्राइभिङ गर्नुहुन्छ कतारमा बी केयरफुल है, बी केयरफुल ड्राइभिङ गाइज। यस्तै छ। ल म चाहिँ भित्र छिरेँ। ओहो यो धुलोमा धेरै बस्यो भने बिरामी हुन्छ। ओ my God, थकै लाग्यो। ल साथीहरू, ल यस्तै छ माहौल है। ल म फेरि एकछिनमा जोडिन्छु है त साथीहरू। म चाहिँ यतिखेर यो ग्राफातिर आइपुगेको छु है। यो ग्राफा यो सधैँ देखाउने जङ्गलतिर हैन। घाम चाहिँ अझै पनि चिरिक्क छ, 3:30 जति भयो। यतापट्टि देख्न सक्नुहुन्छ घाम चाहिँ हैन। ओ त यो जङ्गलको बिचबाट चाहिँ देखिया छ घाम हैन, देख्न सक्नुहुन्छ। त्यो तिखो चाहिँ घाम हो है। ओह पुरै यो घाम हो, यो घाम हो। यस्तो चर्को छ घाम यतिखेर पनि है। ओहो आज फेरि हावा चलेरै ढुकुर पनि उडिरहेछ त। हावा चलेर आज फेरि देख्न सक्नुहुन्छ हावा खतरा हावा चलेछ कि आज चाहिँ फेरि। यस्तो छ है गाइज माहौल चाहिँ यतापट्टि शीतल छ फेरि, यो एरियामा चाहिँ आनन्द छ फेरि यतापट्टि हैन। यस्तो छ है गाइज, यस्तो छ। ल यस्तै छ साथीहरू है। अब यताबाट फेरि कता कता पुग्छु म अनि अपडेट गर्ने नै छु हजुरहरूलाई है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ यतिखेर यो पलकत्तातिर आएको छु है। एकैछिन बाहिर निस्किनु पर्यो, अब अँधेरो पनि हुन लाग्यो लगभग। भिडियो चाहिँ होइन अब धेरै बनाउन पनि मिल्दैन। एकैछिन म चाहिँ यता आएको छु, मेट्रोको बस पनि गइरहेछ। यता चाहिँ हरियाली, चट्ट हरियाली छ यतापट्टि है। यो साइडमा चाहिँ पुरै हरियाली छ। यस्तै छ साथीहरू। ल अब चाहिँ होइन आजको दिन पनि लगभग गयो होइन। भिडियो चाहिँ लगभग अब अन्त्य गर्नुपर्ने हुन्छ। अब भोलि फेरि नयाँ भ्लग लिएर आउने नै छु म है। मेरो भिडियो आजको के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है त। जय नेपाल।